म चाहिँ कृष्णपुर नगरपालिकाले अब यो 2-3 महिनामा चाहिँ के कस्ता कामहरू बालबालिकाको क्षेत्रमा गर्दैछ भन्ने कुरामा प्रश्न पार्न गइरहेको छु। अलि ध्यान दिएर सुन्नु होला, केही तपाईँहरू यहाँबाट हाम्रा कुराहरू पनि सिकेर आफ्नो नगरपालिकामा लागू गर्न सक्नुहुन्छ। पहिला त अब चाहिँ भोलि चाहिँ एउटा अन्तर्पुस्ता सिप हस्तान्तरण भन्ने कार्यक्रम गरेको छ कृष्णपुर नगरपालिकाले। यो नगर स्तरीय बाल सञ्जालको आयोजना र नगरपालिकाको आर्थिक सहयोगमा कृष्णपुर नगरपालिकाको सभा हलमा। यसको उद्देश्य चाहिँ हाम्रो पुर्खाहरूबाट चाहिँ उहाँहरूले सिकेका सिपहरू चाहिँ हामीलाई भोलि हस्तान्तरण गर्ने कार्यक्रम छ। अनि त्यसपछि अर्को चाहिँ अब अवलोकन भ्रमण भइहाल्यो यो हाम्रो। अनि अर्को चाहिँ बाल कचहरी छ। अनि यसपछि यो समीक्षा कार्यक्रम पनि राखेको छ। यो समीक्षा कार्यक्रम चाहिँ आजसम्म बाल सञ्जालले के गर्यो र कुन कुन निकायले सहयोग गर्यो भनेर चाहिँ समीक्षा कार्यक्रम राखेको छौँ। यो चाहिँ जेठ 30 गते छ। अनि अर्को चाहिँ शिक्षाबाट वञ्चित बालबालिकाको तथ्याङ्क सङ्कलन छ। यो पनि हाम्रो बाल सञ्जालको स्वामित्वमा रहेर चाहिँ हामीले यो शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूको डाटा निकाल्ने भनेको छ। यसमा चाहिँ आर्थिक सहयोग कसैको पनि छैन। यो चाहिँ हाम्रो व्यक्तिगत बाल सञ्जालका प्रत्येक वडामा रहेका बाल सञ्जालका पदाधिकारीहरू आफ्नो व्यक्तिगत खर्चमा चाहिँ यो डाटाहरू निकाल्न गइरहेछन्। अनि त्यसै गरी अर्को चाहिँ उद्घोषण तथा नेतृत्व विकास तालिम पनि हामीले यो असाढ 20 गतेभन्दा अलि अगाडि नै दिने भनेको छ। एक्ज्याक्ट डेट फिक्स भएको छैन, तर कार्यक्रम चाहिँ फिक्स भएको छ। अनि यो चाहिँ अति जोखिममा परेका बालबालिकाहरूलाई सहयोग, उहाँ त्यो चाहिँ यो चलिरहेको छ, डाटा सङ्कलनमा छौँ र हामीले यो चाहिँ असाढ 20 गतेभन्दा यता नै त्यो सहयोग गर्ने भनेर बाल सञ्जाल एकदमै लागि परेको छ। यसको सहयोगको लागि चाहिँ बाल कोषबाट हामी सहयोग गर्न गइरहेका छौँ। अनि अर्को चाहिँ नगर स्तरीय हाजिर जवाफ निबन्ध र वक्तृत्व कला प्रतियोगिता गर्ने भनेर बाल दिवस, यो चाहिँ भदौ 29 गते बाल दिवसको दिन गर्ने भनेको छ। अहिले।
नम्बर 1 मा पालिका स्तरीय बाल सञ्जालको बैठक नियमित गर्ने। कहिले गर्ने? 2083 असारको पहिलो हप्ता। व्यवहार तथा दुर्व्यवहार विरुद्धको वक्तृत्व कला वा हाजिर जवाफ प्रतियोगिता आयोजना गर्ने।
दुर्व्यवहार।
बाल विवाह रोकथाम सम्बन्धी नाटक प्रस्तुत कहिले गर्ने? वार्षिक उत्सवको दिन। कहाँ गर्ने? विद्यालय। कसको सहयोगमा गर्ने? बाल क्लब विद्यालय। विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउने वातावरण सिर्जना गर्ने। लागु औषध दुर्व्यसनी र ट्राफिक नियम सम्बन्धी जनचेतनामूलक कार्यक्रम कहिले कहिले गर्ने? साउन, भदौ। बाल दिवस मनाउने कहिले गर्ने? भदौ 29।
क्रियाकलाप एकमा चाहिँ बालबालिका सम्बन्धी योजना माग गर्ने, क्षमता अभिवृद्धि तालिम कार्यक्रम चाहिँ कहिले गर्ने भन्दाखेरि र नम्बर 2 मा रहेको छ लागु औषध ओसार पोसार विरुद्ध जनचेतना जगाउने, बाल विवाह विरुद्ध सडक नाटक गर्ने 2083 साउन। वडा चाहिँ हाम्रो नम्बर 4 मा रहेको छ बाल दिवस। बाल दिवस चाहिँ भव्य साथ विविध जनचेतनामूलक कार्यक्रम। 2 मानव बेचबिखन विरुद्ध जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने, बाल क्लबहरूको बालबालिकामा चाहिँ क्षमता अभिवृद्धि तालिम चाहिँ गर्ने। अनि त्यो रहेको छ भिटामिन ए र खोप सम्बन्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने।
क्रियाकलाप एकमा वडा स्तरीय या नगर स्तरीय बाल सञ्जालमा बाल सञ्जालले गर्न सक्ने कार्यक्रमका सम्बन्धमा जानकारी गराउने। हामी सहयोगमा विद्यालय स्तरमा रहेका बालबालिकाका सदस्यहरूसँग बाल अधिकारका बारेमा छलफल गर्ने। बाल विवाह अन्त्य गर्ने सम्बन्धमा सडक नाटक तयार गरी प्रदर्शन गर्ने। असहाय अनाथ बालबालिकाहरूलाई आवश्यक सहयोगका लागि सम्बन्धित निकायमा सम्पर्क गराउने।
छ। प्रत्येक वडामा बाल क्लब पुनः गठन गर्ने, बाल अधिकार समिति गठन गर्ने।
सहयोगमा लागु पदार्थको बारेमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। कहिले गर्ने? 2083 साउन महिनामा गर्ने। 3मा छ बाल क्लबको बालबालिकामा क्षमता अभिवृद्धि कार्यक्रम गर्ने। कहिले गर्ने? 2083 भदौ महिनामा। कहाँ गर्ने?
हाम्रो क्रियाकलापमा बाल क्लबले बैठक बसाउने र यहाँ सिकेका कुरा विद्यालयमा गएर छलफल गर्ने। नम्बर ससाना बाल समूह गठन गर्ने र तिनीहरूलाई सरसफाइ कार्यक्रम सञ्चालन गर्ने। कहिले गर्ने? असारको पहिलो हप्ता। तेस्रो नम्बरमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। कहिले गर्ने? असारको तेस्रो हप्तामा गर्ने।
रहेको छ बाल दिवस कार्यक्रम सञ्चालन गर्ने। कहिले गर्ने? भादौको 29 गर्ने।
सिरियल नम्बर 1 नम्बरमा रहेको छ क्रियाकलापमा बाल क्लब र बाल सञ्जाल पुनर्गठन गर्ने। दोस्रो नम्बरमा रहेको छ बाल क्लब र बाल सञ्जालका पदाधिकारीहरूलाई अभिमुखीकरण कार्यक्रम गर्ने। विद्यालयमा 15 मिनट कार्यक्रम बाल विवाह न्यूनीकरण सम्बन्धी गर्ने। अनि चौथो रहेको छ बाल दिवस मनाउने। कहिले मनाउने? भाद्र 29 गते मनाउने। अनि कहाँ गर्ने? नगरपालिकामा गर्ने, ओडा र विद्यालयमा गर्ने। अनि कसको सहयोगमा गर्ने? नगरपालिका र बाल क्लबसँग सम्बन्धित सङ्घ संस्थाहरूको सहयोगमा गर्ने। यति भन्दै म आफ्ना दुई शब्द टुङ्ग्याउँछु।